मान्छे अन्टी सबै मिली बजाउनु छ मिरमिरेमा घन्टी।
3 दिन लागेर जलेको पैसा छ कि त्यहाँ थोरै हो र 3 दिन जलेर जली नसकेर अझै त्यो खतलेर निकाल्दा देखिएका पैसा। फेरि प्रधानमन्त्री भयो भने 6 महिनाभित्रमा ग्यास घर घरमा पुऱ्याउँछु भन्ने कुराहरू अझै पनि भन्दै हुनुहुन्छ। कस्तो लाजको विषय नै छैन। आन्दोलनमा घाइते भएका मान्छेले मात्रै भुल्नु हुँदैन कि र मृतक भएका परिवारले मात्रै यो कुरा भुल्नु हुँदैन कि अब हरेक नेपालीले यो कुरा भुल्नु।
काङ्ग्रेसलाई नि दिएँ, एमालेलाई पनि दिएँ, सबै माओवादीलाई पनि चाहे डरले चाहे रहरले दिएँ।
प्रधानमन्त्रीको त्यही कुराहरू जुन म 6 महिनाभित्रमा प्रधानमन्त्री भयो भने चाहिँ ग्यास घर घरमा पुऱ्याउँछु भन्नुभएको थियो, त्यही अभिव्यक्तिलाई लिएर त बहिनीले एउटा भिडियो बनाएको थिइन्। तपाईँ कस्तो हुनुहुन्छ, अझै पनि लाज लाग्दैन तपाईँलाई होइन? 5चोटि प्रधानमन्त्री हुनुभयो, यो समस्यालाई अहिलेसम्म किन टुङ्गाउन सक्नु भएन? अब 5चोटि प्रधानमन्त्री 6चोटि प्रधानमन्त्री भइसकेपछि पनि होइन, अब फेरि प्रधानमन्त्री भयो भने 6 महिनाभित्रमा ग्यास घर घरमा पुऱ्याउँछु भन्ने कुराहरू अझै पनि भन्दै हुनुहुन्छ। कस्तो लाजको विषय नै छैन, श्रमको विषय नै छैन। अब त लाज मान्नु पऱ्यो त यार, यतिको उमेर भइसकेको मान्छे, पाएको मान्छे होइन, सबैले नमाने पनि मानेकै हो। एकचोटि कुनै बेला केपी ओलीले हामीलाई पनि मानेको हो होइन, नमानेको पनि होइन, तर अब त बस्दिनु पऱ्यो नि थपक्क पारेर। तर यो कुराहरू चाहिँ एकदमै हाँसो लाग्छ मलाई चाहिँ होइन। उहाँको विषयहरूलाई चाहिँ अब 6 महिनापछि उहाँले जित्ने पनि अब सपनाकै कुरा हो होइन, अब सम्भावना छैन, सपनाकै कुरा हो, सपनामै बस्नु ठिकै छ।
सम्भावना छैन। एकपटक मैले एउटा सोधिहालेँ, तपाईँको जुन सेतो जुत्ता रक्ताम्य भएको थियो, त्यो जुत्ता भेट्नुभयो कि भएन?
सेतो जुत्ता भेटिएन, रक्तामा भएको जुत्ता भेटिएन, भेटिएको छैन, भेटेन।
अहिले हजुरको स्वास्थ्य अवस्था कस्तो छ नि?
मैले स्वास्थ्य अवस्था अहिले भर्खर म डिस्चार्ज भएको 6 दिन मात्रै हो, 20 गते डिस्चार्ज भएको म, एराउन्ड 5 महिनापछि डिस्चार्ज भएको हो म भदौ 23 गतेपछि। अनि अहिले चाहिँ स्वास्थ्य अवस्था पहिलाभन्दा धेरै सुधार छ, राम्रो छ अहिले, सुधार भइरहेको छ।
आजको दिनमा जेन्जी आन्दोलनलाई कसरी सम्झिन चाहनुहुन्छ तपाईँ?
आजको दिनमा जेन्जी आन्दोलनलाई सम्झिँदाखेरि चाहिँ अझै पनि सम्झिँदाखेरि मन होइन एकदम चसक्कै हुन्छ होइन। अब कतिजनाहरूको मृत्यु भएको छ, हामी 76 जनाभन्दा बढीले होइन यो देशको लागि आहुति दिनुभएको छ होइन। हामी 2600 2700 म जस्ता घाइतेहरू हुनुहुन्छ, उहाँहरू अझै पनि घाइते भएरै बस्नु भएको छ, रगत बगाउनु भएको छ यो देशको लागि। तर यो कुरालाई चाहिँ हामीले व्यर्थ जान दिनु हुँदैन, म त्यसरी नै सम्झिन्छु होइन। जुन यो 46 सालमा पनि आन्दोलन भयो, 62 63मा पनि आन्दोलन भयो होइन। अब त्यो आन्दोलन त्यति बेलै भयो, त्यो आन्दोलन कुन तरिकाले भयो मलाई त्यो पनि थाहा छैन होइन। जुन आन्दोलन 42मा भयो, 82मा भयो, 82मा भएको आन्दोलनलाई चाहिँ एकदमै यो कुराहरू भुल्नु हुँदैन हामीले होइन। यति धेरैजनाले रगत बगाउनु भएको छ। अब त आन्दोलनमा घाइते भएका मान्छेले मात्रै भुल्नु हुँदैन कि र मृतक भएका परिवारले मात्रै यो कुरा भुल्नु हुँदैन कि अब हरेक नेपालीले यो कुरा भुल्नु हुँदैन कि आज 76 जनामा तपाईँको परिवार पर्नु भएन मर्नेमा भनेपछि अर्कोचोटि अब 10 वर्षपछि फेरि आन्दोलन भयो भने फेरि अर्को 76 जना मर्न सक्नुहुनेछ होइन। अहिले 76 जनामा तपाईँको परिवारको सदस्य परेन भने अब 10 वर्षपछि हुने आन्दोलनमा चाहिँ तपाईँको परिवारको सदस्य एकजनाको मृत्यु हुनसक्छ। अहिले 2600 जनामा तपाईँ घाइतेमा पर्नु भएन भनेपछि अर्को 2600 जना घाइते हुनेमा चाहिँ तपाईँ पर्नु हुनसक्छ।
जस्तो कि
यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यस कारणले चाहिँ यो आन्दोलन हुने वातावरण चाहिँ सिर्जना गर्न दिनु भएन।
अहिले रासोपाले जेन्जी आन्दोलनमा घाइते हुनेहरूलाई एउटा ठाउँ दिएको छ नि, रासोपालाई के भन्न चाहनुहुन्छ?
हजुर, जेन्जी रासोपा मैले अघि पनि भनिसकेँ होइन। अनि एकचोटि सरकारमा गएर पनि आइसक्नु भएको थियो, 21 सिटले होइन, 4वटा मन्त्रालय सम्हाल्नु भएको थियो। अब योचोटि चाहिँ रासोपालाई चाहिँ सबै मन्त्रालय होइन, नेपाल सरकार नै रासोपा हो भन्ने तरिकाले अनि जनतालाई विश्वास गरेर त्यो ठाउँमा पुर्याउनु भयो भने चाहिँ रासोपाले एकदम धेरै राम्रो भूमिका खेल्नेछ र एकदम देशलाई निकास दिनेछ। र
तपाईँलाई चाहिँ के लागिरहेछ, देशमा घन्टीमय होला त?
घन्टीमय हुन्छ, अवश्य पनि हुन्छ। अहिले जहाँ गए पनि घन्टी नै बजेको सुनिन्छ होइन। अनि अब उपाय नै केही छैन कि, न तपाईँसँग उपाय छ, मसँग उपाय छ, उपाय केही पनि छैन। उपाय के हो? घन्टी नै हो अन्तिम उपाय।
प्रकाश, अन्तिम क्वेसन, जसरी तपाईँहरू एउटा आश लिएर आन्दोलनमा होमिनुभयो, अहिले तपाईँहरूका भनौँ न एउटा जेन जेडका जुन आन्दोलनकारी भनौँ न एउटा नेतृत्वकर्ताहरू थिए, ऊ सबै अहिले फरक फरक धारमा फरक फरक विचारहरू लिएर हिँडिरहेछन्।
हजुर,
कोही सडकमै छन्, फेरि तपाईँहरू पार्टीमा आउनुहुन्छ। यो त आन्दोलन तितर बितर भयो नि, यसलाई कसरी हेर्नुहुन्छ?
आन्दोलन तितर बितर भएको भन्दा पनि सबैको सोच एउटै हुँदैन होइन, हरेक कुराहरूमा होइन। अनि तर आन्दोलनको म्यान्डेट चाहिँ सबैको एउटै हो होइन, सबैको एउटै। कोही अर्कै ठाउँमा गएर त्यसलाई चाहिँ म त्यसलाई कुराहरू उठाउँछु भन्नुभएको होला, कुनै अर्कै ठाउँबाट गएर म अर्कै ठाउँमा आएर कुराहरू उठाउँछु भनिराख्नु भयो, मैले भनिरहेको छु होइन। कोही अझै पनि सडकबाटै अझै पनि म आन्दोलन यो सडकबाटै नै म कुराहरू उठाउँछु भनिरहनु भएको होला होइन। पाटो फरक हो होइन, तर चाहिँ जुन लक्ष्य हुन्छ नि त्यो चाहिँ एउटै हो, गोल चाहिँ एउटै मर्दैन।
भनेपछि आन्दोलनको मर्म मर्दैन।
यसलाई मर्न पनि दिनु, तपाईँहरू जस्तो व्यक्तिहरूले, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यसलाई मर्न पनि दिनु हुँदैन। यसलाई चाहिँ केही न केही गरेर झकझकाएर चाहिँ समय समयमा चाहिँ सम्झाइरहनुपर्छ यो कुरालाई चाहिँ।
जस्तो तपाईँ समानुपातिकबाट संसदमा जाँदै हुनुहुन्छ होइन, अब तपाईँको एजेन्डा के हुन्छ, मुख्य एजेन्डा के हुन्छ नि?
समानुपातिकबाट म जाने बित्तिकै मेरो मुख्य एजेन्डा भनेको एजेन्डा नै पुरै फरक हुन्छ भन्नु हुँदैन होइन। मेरो एजेन्डा भदौ 23 र 24 गतिको आन्दोलनमा हामी जुन तरिकाले हजारौँको मासमा हामी निस्केका थियौँ, सडकमा निस्केका थियौँ, हामी आन्दोलन गर्नलाई, हामी सबै जलाउनलाई, देश नै जलाउनुपर्छ, देशको सिस्टमै त्यो देशको सरकारै बदल्नुपर्छ, सब घर परिवार सब जल्नुपर्छ भनेर हामी निस्केका, हामी प्रश्न गर्न निस्केका थियौँ होइन, प्रश्न गर्न निस्केका थियौँ। हाम्रा प्रश्नहरू भनेको एकदमै सामान्य थिए होइन। हामी बेरोजगारका कुराहरू थिए होइन, भ्रष्टाचारका कुराहरू थिए, पुराना असफल सरकार विरुद्धका कुराहरू थिए होइन। हाम्रो एजेन्डा नै त्यही नै हुनेछ। हामीले जसरी भए पनि देशलाई चाहिँ हामीले एक किसिमले चाहिँ हामीले निकास दिने कुराहरूदेखि लिएर त्यही नै हुनेछ हाम्रो एजेन्डा।
जस्तो कि हिजो भर्खरै झापामा एकजना पत्रकारले होइन, एकजना जनताले प्रश्न गर्दै थियो कि जेन्जी आन्दोलनमा शेरबहादुर देउवाको घरमा जलेको पैसा के हो भनेर प्रश्न गर्नुभएको थियो हाम्रो केपी बालाई। उहाँले एआईबाट बनेको पैसा भन्नुहुन्छ।
कस्तो अचम्म छ है, मान्छे सबै मूर्ख छन् है अहिले, छन् र तपाईँ मूर्ख हो म मूर्ख हो र होइन नि, देखिन्छ नि सबै कुरा देखिरहेको। 3 दिन लागेर जलेको पैसा छ कि त्यहाँ थोरै हो र, 3 दिन जलेर जली नसकेर अझै त्यो खतलेर निकाल्दा देखिएका पैसा हुन् ती भनेका। मान्छेलाई कति साह्रै मूर्ख बनाउन सकिन्छ है, मूर्ख छैनन् कि अब सब थाहा भइसके। त्यही हो, सपनामा बसिरहनु होइन, केपी बा सपनामा बसिरहनु, अब त्यही हो सपनामा बसिरहनु।
केपी बालाई के भन्न चाहनुहुन्छ अब तपाईँ?
तर तपाईँहरूलाई अराजक समूह, आतङ्ककारीको संज्ञा दिएका छन् नि केपीहरूले, के भन्नुहुन्छ?
त्यो कुराहरू देख्दाखेरि चाहिँ त्यति बुढो मान्छेले होइन, राजनीतिक हिसाबले मात्रै नभएर एउटा नेपाली संस्कारको हिसाबले होइन, त्यति बुढो मान्छेले हामी भनेको नाति नाति भनौँ होइन, कुन हिसाबले गएका थिए उहाँले त यति कुरा पनि सोच्नु भएन कि हामी के हिसाबले, उहाँ देशको प्रतिनिधि गर्ने व्यक्ति हुनुहुन्थ्यो होइन, देशलाई चलाउने व्यक्ति हुनुहुन्थ्यो होइन। आन्दोलन भयो, आन्दोलन भयो, आन्दोलन भइसकेपछि यतिका जना मान्छेको मृत्यु भयो, यतिजना घाइते भयो, तर उहाँले यति कुराको पनि आत्मआलोचना गर्नु भएन कि होइन, म यो देश चलाउँदाखेरि, म यो देशको टाउकोमा बस्दाखेरि, म देशको बागडोर सम्हाल्दाखेरि यतिजना मेरो देशमा किन मारिए, किन मारिए, किन घाइते भयो, किन आन्दोलन भयो होइन। तर उहाँले यही कुरा, यति कुराको पनि आत्मआलोचना गर्नु भएन। त्यो कुराहरू देख्दाखेरि चाहिँ मलाई त अचम्मै लाग्छ कि एउटा नेपाली संस्कार अनुसार पनि होइन, अब बुढो बाजेहरूले होइन, अब जति नातिहरू फटा भए पनि होइन, अनि नाति बाबु राम्रो गर्नुहोस् होइन भनेर सम्झाउने कुराहरू बेग्लै कुराहरू भयो होइन, त्यो कुराहरू छँदै छैन उहाँमा। अब त्यही हो, म केही भन्न चाहँदैन उहाँलाई।
हस्, टाइम दिनुभयो, शीघ्र स्वास्थ्य लाभको कामना हजुरलाई। स्वागत छ हजुरलाई।
राधे राधे बाबु, धन्यवाद।
घन्टी घरमा के को लागि आउनु भएको छ आज?
घन्टीलाई मैले के को लागि आएँ भने अब मैले त अब अहिले यो काङ्ग्रेस एमालेको पालासम्ममा काङ्ग्रेसलाई नि दिएँ, एमालेलाई पनि दिएँ, सबै तिनीहरू नेताहरू क्रान्ति गरेर आएका, माओवादीलाई पनि चाहे डरले चाहे रहरले दियौँ।
उता फर्क्यो नि
अब मैले चाहिँ अब हेरौँ, यो मैले चाहिँ किन चाहिँ घन्टीलाई मन पराएँ भने विदेशमा जानेहरूलाई देशमै ल्याउँछु, देशमै रोजगारी गरौँ, कल कारखाना सबैजना मिलेर खोलौँ, अनि विदेशमा गएका नेपालीहरूलाई पनि बोलाउँ आफ्नै देशमा होइन, पहाड खनौँ, सिस्नो पकाउँ, फापर रोपौँ, ढिँडो पकाएर खाउँ, गुन्द्रुक पकाएर खाउँ, आफ्नो परम्परा आफ्नो चाडबाड आफ्नै देशमा मानौँ।
घरमै सधैँ हो र अहिले त चेक गरेर आँखा
अनिखेरि बाबुआमालाई एक्लै पाए खाए हुर्काए, अहिले बाबुआमा सारा गाउँ सुन्ने छ, बाबुआमा एक्लै छन्, एक्लै छोडेर छोरा बुहारी छोरी जति छन् विदेश होइन, यहाँको माटोमा हुर्केर बढेर पसिना जति सबै विदेशमा खन्याएको छ।
अब मैले यसरी भने मेरो विश्वास भयो भने भाइलाई पनि चेक गरेर आउनु भन्नु साउन्ड राम्रो आउँछ कि म अरू खिचिरहन्छु, म खिच्छु।
अनिखेर यहाँ हाम्रो गाउँ शून्य छ। यो स्वतन्त्र पार्टीले के भन्यो घन्टीले भने, म चाहिँ विदेशमा गएकोलाई नि ल्याउँछु, बाआमालाई पनि दुःख दिन्न, यो मेरो देश यति बनाउने थिएँ, यति इच्छा छ, यति छाती भरि बोकेर आइरहेको छु, म नि विदेश गएर सम्झेर आफ्नो देशमै गर्छु भनेर फर्केर आएको। यस्तै मेरा साथीहरू पनि कति विपद परेर बसेका छन्। आओ आफ्नै देशमा बनाऊ, आफ्नै बाबुआमाको होइन गरौँ, आफ्नो परम्परा देउसी भैलो दसैँ तिहार आफ्नो परम्परा थाम्छौँ भनेर स्वतन्त्र पार्टीले हामी बुढाबुढीलाई यो आश देखाइदिएको हुनाले स्वतन्त्र पार्टी घन्टी बजाएर अहिले घन्टीलाई नै हामीहरू भोट दिन्छौँ। तर
त्यसो भए यसपालि तपाईँले घन्टीलाई भोट दिनुहुन्छ।
भोट दिन्छौँ, घन्टीलाई भोट दिन्छु। र अब घन्टीलाई नै हेरौँ न, होइन?
तपाईँ त पुरानो मान्छे, एमालेलाई पनि भोट दिनुभयो, दिएँ भन्नुभएको छ, काङ्ग्रेसलाई दिएँ भन्नुभयो, माओवादीलाई दिएँ भन्नुभयो।
दियौँ।
त्यसो भए यसपालि चाहिँ घन्टीलाई के को लागि भोट दिनुहुन्छ? ती पुरानो पार्टी किन छोड्नुभयो?
यसो मैले अघि भने नि, यसपालिको घन्टीले के भनेको छ भने, म
यस्तै कुरा त अरू पार्टीले पनि गरेका थिए होला नि तपाईँलाई।
होइन अरू पार्टीले गरे मैले भोट दिएँ, जसले बनाउँछ त्यसलाई स्वतन्त्रले बनाओस् भनेर सबैलाई दियौँ हामीले। अहिलेका हौँ त हामी पुराना दियौँ नि, तर यसपालि चाहिँ यो रवि लामिछानेले चाहिँ म विदेशमा गएका दुःख पाएका नेपालीहरूलाई म ल्याउँछु, बाआमाहरू एक्लै हुनुहुन्छ, म उहाँहरूको सेवा गर्छु, हामी सबै मिलेर पहाड खनौँ, होइन, तराई हिमाल गाउँ ब्यासी सबै गुन्जमान पारौँ, होइन, अनि आफ्नै नेपाललाई हराभरा पारेर विश्व सामु चिनाउँछु। नेपालीहरूलाई यति प्यारो गर्छु, विदेशमा बसेका नेपालीहरूलाई म देशमै ल्याएर उनीहरूलाई रोजगारी दिएर यो देशलाई उच्च गरेर विश्व सामु चिनाउँछु भने हुनाले म यो अहिले घन्टीलाई दिन लागेको। जय श्री राधे।
केपी ओलीलाई कतिपटक जिताउनु भयो, कतिपटक भोट दिनुभयो एमालेलाई?
अब हजुर जतिपल्ट को को उठे को को उठे सबलाई दियौँ, उनीहरूलाई पनि हामीले राधे राधे भन्यौँ।
तर केपी ओलीले त यसपालि पनि जितेर प्रधानमन्त्री भयो भने घर घरमा ग्यास लिएर बाँड्ने रे, 6 महिनापछि दिने रे।
घरको ग्यास छैन, म दाउरा बालेर चुलो पकाएर खान्छु। विदेशमा भएका नेपाली दुःख पाएका यहाँ आउनु पर्छ, त्यही भएर घन्टीलाई जय घन्टी भनिरहेको छु मैले।
यसपालि त्यसो भए घन्टी बजाउनुहुन्छ, कुन क्षेत्रबाट बजाउनुहुन्छ तपाईँले?
बजाउने घन्टी मैले, मेरो चाहिँ जनकपुर हो है नागरिकता, म काठमाडौँ नै बसेँ हुँ, त्यहाँको बसाइँ सराइ ल्याएर घर पनि बनाइसकेँ। अनिखेरि अब यही मेरो उसबाट लोकन्थ भक्तपुरबाट
भक्तपुरबाट। यसपालि भक्तपुरबाट घन्टी बजाउनुहुन्छ।
1 नम्बर 1 1बाट घन्टी बजाउँछु।
तर त्यहाँ त राप्रपाले हलो भन्छ त फेरि।
अरे बाबा बुझेर घन्टी बजाउँ, बुझ्नुहोस् सबैजनाले। अब एकचोटि नयाँ चानसलाई नदिएर हेरौँ भनेपछि हेर्नु परेन, उहाँले नि गर्नु भएन भने अनि म त त्यति बेला बुढी भए पनि उठौँला नि फेरि।
त्यसो भए यस पटक घन्टी बजाएर बालेन शाहलाई प्रधानमन्त्री बनाउने तपाईँको धोको छ।
अब सबै मिलिजुली भनिगयो नि, एउटा ल गाना पनि गाइदिउँ है त।
ल
अहङ्कारको काँडा होइन, अहङ्कारको काँडा होइन, फुल बनाऊ फुलेर यो देशलाई राम्रो पारौँ सबै मिलेर। यसै भन्छन् मामा माइजू, यसै भन्छन् आन्टी, सबै मिली बजाउनु छ मिरमिरेमा घन्टी, हजुर मिरमिरेमा घन्टी। जय जय श्री राधे राधे। यति हो मेरो इन्टरभ्यू।
यति हो। जोस त आमा पुरानै जोस छ त हजुरको त, धेरै वयसमा हुँदा झन् कस्तो उमेर थियो हजुरको, जोस थियो होला।
त्यो मेरो कृपा होइन, उहाँ सच्चित आनन्द श्री कृष्णको कृपा, राधेको कृपा हो। म कोही बोलेको छु यहाँभित्र भगवान बोल्नु भएको छ,
तपाईँ ठ्याक्कै भन्नुहोस्, भगवान्प्रति आस्था राख्ने मान्छे यस पटक प्रधानमन्त्री को बन्ला
त्यो त उहाँकै हातमा छ। जो बने नि देशमा राम्रो बनोस्, होइन? प्रधानमन्त्री हेरौँ न अब को बन्छ। यो त म भन्नसम्म ज्योतिषी त I don't know, ज्योतिषी छैन, मलाई केही पनि जान्दिनँ।
भनेपछि भविष्यवाणी गर्न सक्नुहुन्न।
सक्छु, भगवान्कै भरोस, उहाँले गर्नुहुन्छ, हामीले गर्ने होइन। यो देश बनाउनु पर्यो। हे कृष्ण भन्नुभएको छ अर्जुनलाई, हे अर्जुन मेरो शरणमा आ, सबै तेरो म रक्षा गर्छु। हराभरा पाँच पाण्डवलाई के कौरवलाई हराएर तेरो जित गराउँछु, असत्यको सहारा हुँ म भन्नुभएको छ। अब कसैको सत्य यो देशलाई बनाउँछु भनेर घन्टीले आएको छ भने अब उनीहरू सबै मिलिजुली गरेर यो देश बनाउन्। यसपालि एक चानस हेर्ने हो
यसपालि घन्टीलाई नै भोट हाल्ने।
या घन्टीलाई नै भेट।
तर केपी ओलीले एमालेलाई मागिरहेका छन्, उनी प्रधानमन्त्री बन्छु भन्छन्, फेरि हर्क साम्पाङ पनि यसै गरी मागिरहेका छन्, कुलमानले पनि भोट मागिरहेका छन्, तिनीहरूलाई के भन्नुहुन्छ?
अब सबैलाई भोट भन्नु होइन, किन सबै नेता हुन्, माग हुन्, जनताले कसलाई पत्याउँछन् त्यसैको जित हुन्छ। माग हुन्, हामी पनि उहाँहरूलाई नराम्रो विरोध गर्दैनौँ, हामी पनि उहाँहरूको यसरी लाइन गरेर लाएर जान्छौँ। अनिखेर कुन चाहिँ कसले देश बनाउँछ, कसले भनेको साँचो हुन्छ। अब धेरै भनौँ, अब हेर्नु मेरो पनि राधे राधे हुने बेला भइसक्यो।
अब गर्छु भन्ने युवालाई एकचोटि चान्स दिनुपर्छ।
त्यसो भए तपाईँको भनाइअनुसार रवि लामिछानेले देश बनाउँछन् त?
अब हेरौँ न, दिइसकेपछि बनाएन भने फेरि हामी छौँ नि त, तपाईँ हामी हुनुहुन्छ नि, देश किन भन्थ्यौ किन बनाएनौ भनौँला नि।
यदि बनाएनन् भने के भन्ने? अहिले नै भनिदिनुहोस्।
एकदम बनाउँछन्, विश्वास छ मलाई, एकदम देश बनाउँछन्। जय घन्टी, ढुक्क म।
ढुक्क हुनुहुन्छ।